यो लटरम्बेश्वरी भने किनभने यस्तो यो लट्टा पतन भएको भएर
प्रिय भक्तजनहरू, यदि आज
ए
लटारम्बेश्वरी नाम बसेर चाहिँ त्यहाँ त्यसले चाहिँ अब मरेको श्रीमती लिएर जाँदाखेरि त्यहाँ चाहिँ लट्टा झरे भएर लटारम्बेश्वरी भनेको रहेछ।
तपाईको जीवनमा चारैतिर अन्धकार जस्तो लाग्छ, अब के गर्ने भन्ने केही बुझिँदैन,
हजुर।
त्यो अङ्ग चाहिँ चौटा चौटा झरेर सबै जहाँ जहाँ झऱ्यो त्यति भगवान् उत्पन्न भयो शिवजी।
केही कुरा गलत भइरहेको छ, परिस्थिति तपाईको पक्षमा छैन।
ए अब शिर।
सतीदेवीको शिर मुन्टो झर्ने ठाउँमा र।
So hi everyone, welcome back to my new vlog. धेरै समयपछि हजुरहरूको सामु आइसकेको छु नयाँ भ्लग लिएर। आज चाहिँ हामी, म, मेरो सम्पूर्ण टिमहरू मिलेर लटारम्बेश्वर महादेव मन्दिर जाँदैछौँ। सो हजुरहरू हामी सबैजना यो भिडियोमा सँगै हिँड्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ यो भिडियो अन्तिमसम्म हेरिराख्नु होला है त। Let's go. जय शम्भु शिवजी। मन्दिर जानको लागि रेडी भइसकेका छ साथीहरू, निस्केको है त रुमबाट। हाम्रो यात्रा चाहिँ सातदोबाटो चोकदेखि 7:20 भयो। त्यसपछि हामी चापागाउँदोबाट हुँदै हामी माथि जाँदैछौँ।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ यो चापागाउँदेखि हल्का माथि आइसकेका छौँ। यस्तो राम्रो देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको दृश्य है। के भयो?
भाइ, तिम्रो बाइकको हाफ इन्जिन गएको रहेछ, धुवा फालिराखेको छ है।
अँ हुन्छ दाइ,
है, त्यो बनाइराख ल त्यसरी है, झ्याउ हुन्छ त्यसरी।
ल
बाटोमा तिमीलाई डिस्टर्ब पनि कहिलेकाहीँ बिग्रिनु सक्छ तिम्रो लागि भनिदिएको। पछाडि हिँडेको 10 मिनट तिम्रो धुवा फालेको फाले फालेको फाले क्या, त्यो भएर चाहिँ बनाऊ ल बाबु है।
ल ओके छ त मेरो दाइ, ल ओके।
अहिले चाहिँ हामी चापागाउँदेखि माथि पुगिसकेका छौँ। यो ठाउँको दृश्य देख्दाखेरि एकदम मनमोहक छ। यहाँ ठाउँमा घर बनाएर बस्न पाए पनि हुन्थ्यो जस्तो चाहिँ मलाई अनुभूति भइरहेको थियो है त।
अब तिनपाने भन्ने ठाउँमा आइपुग्न 5 किलोमिटर बाँकी छ। अनि त्यहाँ गएर चाहिँ हामी खाजाहरू खानेवाला छौँ है। यहाँको यो दृश्य चाहिँ ओ my God छ साथीहरू, यस्तो राम्रो ठाउँ छ यार है। कालीटार भन्ने ठाउँमा आइपुग्यौँ अहिले चाहिँ हामी। दक्षिण ललितपुर एकदम हेभन ठाउँ छ साथीहरू, ल हजुर आउन सक्नुहुन्छ है। वा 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 वा, कस्तो दामी। के हो कुकुरको अड्केछ। बाटो चाहिँ अलिकति अप्ठ्यारो पनि छ अलिकति है। आउँदाखेरि चाहिँ एकदम सावधानीपूर्वक आउनु होला, एकदम पर्फेक्ट चलाउन जान्ने मान्छेहरू मात्रै आउनु होला बाटो सकभर है। किनभने यस्तो चिप्लो छ बाटो, यस्तो पानी पानी छ, अनि यस्तोमा लड्यो भने चाहिँ फेरि गाह्रै पर्छ है।
ल ओके, अहिले चाहिँ हामी आइसकेका छौँ यो तिनपाने भन्ने ठाउँमा है। अब हामी यहाँ केही खाजा खान्छौँ, पहिला चिया खान्छौँ, त्यसपछि हामी निस्किन्छौँ यहाँबाट। ओके,
चले पनि नचले सबभन्दा ढिला हुने तपाईँ नै हो क्या
होइन, पोस्ट गर्नु लागि।
हुँदै? किन त्यत्रो ढिला गर्ने यार यहाँ आउनु पनि त?
सुन न, हेऱ्यौ उसको CR7को हेऱ्यौ?
कसको हेरे? होरा क्याफे, होरा क्याफे हो हेरे।
CR7 सरको त्यो थियो नि, हिजो हालेको थिएँ नि मैले हाम्रो। मैले ऊ रहेछ अब के अरे गएको हिजो होइन, मलाई होरा क्याफे भनेर थाहा थियो, उहाँको हो भनेर सुनिरहेको थिएँ क्या मैले।
देखाएको थिएँ।
गएको फेरि त्यहाँनिर होइन, होइन जस्तो त्यो क्या, मैले सोध्दै गर्दाखेरि होइन जस्तो पनि लाग्यो फेरि क्या कुरा गर्दै गर्दा। अनि पछि बुझ्दै जाँदा अनि सबै सोधिसकेपछि हो भन्नुभयो।
चिल्लो धेरै है, नुन धेरै रहेछ यसमा चाहिँ। होस्, भोक लागेको बेलामा जे चिज पनि मिठो हुन्छ हो कि नै?
निकै छ, कागजले दबाएर खाऊ न।
कागती दबाएर हालौँ अनि लसुन प्याज पनि हालौँ यार। यो त नुनको एक पोका हालेको रहेछ क्या, 1 किलो चनामा 1 किलो नुन हालेको जस्तो रहेछ यार। दाइ कस्तो देखेछ मलाई भन्नु त?
ओपी।
यता हेर्नु त, ठिक देखे?
ह्यान्डसम। यसो गर, अझ ह्यान्डसम देखिन्छ।
ओ हामीहरू चाहिँ यति बेलामा खाजा खाएर एउटा दृश्य हेर्दैछौँ है। यो दृश्य हेर्दाखेरि एकदम मनमोहक छ, तपाईँहरू देख्न सक्नुहुन्छ सायद। रियल आँखाले हेरे जस्तो चाहिँ भिडियोमा देख्न सकिनँ, तर पनि हामीले यो भिडियो यो दृश्य हेर्दाखेरि एकदम मजा देखिरहेछ, एकदम राम्रो देखिरहेछ है। कति राम्रो ठाउँ, आहा हा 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 हा, दक्षिण ललितपुर यो चाहिँ है। यता माथि भट्टे डाँडा, कि बञ्चरे डाँडा होइन, भट्टे डाँडा हो अरे। जति पनि काठमाडौँमा प्लेन अवतरण गर्नुहुन्छ यहीँबाट चाहिँ पर्मिट लिएर मात्रै अवतरण गर्नुहुन्छ भन्ने मैले यहाँको बासिन्दाले भनेको सुनेको थिएँ है।
ओहो, बाटोको अवस्था यस्तो छ साथी हो, साथीहरू बाटोको अवस्था गाह्रो छ, राम्रोसँग आउनु है। एकदम हिलो पानी परेको समयमा, हिलो भएको समयमा नआउनु, यस्तो बाटो गाह्रो हुन्छ। अलि अस्ति 4-5 दिन घाम लागेको थियो, धन्न यो बाटो यस्तो छ। यदि पानी परिदिएको भए हाम्रो आज हरि बिजोग हुने थियो साथीहरू।
म
यहाँबाट बाइकमा 1 घन्टा जानु पर्यो, अझै फेरि 1 घन्टा माथि हिँड्नु पर्यो, 2 घन्टा लाग्छ अझै।
हिँड्नु पर्यो। अब त्यो बाइक चाहिँ भनौँ न तल त्यो स्कुलबाट माथि डोर्याएर लानुपर्छ, त्यहाँ आएर बुझ्नुपर्छ सर।
ए
त्यहाँ आएर बुझेर अनि मात्र लिएर जानु।
ओहो, बाइक माथिसम्म जाँदैन है?
ए भएन, दुइटा केटाले बल्ल रोएर पुर्यायौँ भने।
ए रोएरै पुऱ्याए।
रोएर पुर्याएको रे। तपाईँहरू छ नि यो ठाउँ भने अब त्यस हामी कहाँ बसेको ठाउँ रमाइलो लाग्छ। तपाईँ धर्म गर्न जानुभएको राम्रोसँग दर्शन गरेर आउनु होला, अनि यात्रा सफल होस्, शुभकामना भाइहरूलाई।
हजुर
ल यसो आउँदा आउँदा जाँदाखेरि बस्दिनु होला, यसो चियापान
हस्, धन्यवाद। यदि यहाँ कसै यहाँ पछि आउने कसैले खाना खानु खोज्नुभयो भने के छ हजुरको कन्ट्याक्ट के छ?
कन्ट्याक्ट अब मैले त यहाँ अर्डर अनुसारले मात्रै बनाउँछु।
अर्डर अनुसारले त्यही त, अर्डर एकचोटि अर्डरको लागि हजुरले नम्बर दिनुहोस्। यो भिडियो हेर्नुहुनेले चाहिँ अगाडि नै फोन गरेर खाना बनाइदिनुहोस् भन्नुहुन्छ होला है त।
ल नम्बर दिन्छु म। हस्, 9862493984।
ल यो नम्बरमा कल गरेर चाहिँ अर्डर अगाडि नै 1 घन्टा अगाडि खाना भन्नु,
एक घन्टा अगाडि भन्नु भने जस खाना रेडी हुन्छ।
रेडी
प्रायः जस्तो चाहिँ हामी कहाँ चाहिँ नर्मल सादा नै हुन्छ होइन, हामी पनि माछा मासु खाँदैनौँ।
सादा नै हुन्छ है। ए
त्यही भएर अब यो यस्तो दिन पऱ्यो भने बनाउँदैन, अरू दिन मासुहरू ल्याइदियो भने बनाएर चाहिँ दिने गरे पनि छौँ।
ए हजुर,
अब अन्डाहरू हुन्छ। हो त्यहाँसम्म बाइक गयो भने माथि अलिकति माथि हो मन्दिर चाहिँ,
ए ठिक छ
त्यहाँनिर एकचोटि पुग्नै पर्ने ठाउँ हो त्यो।
है सब।
भगवान्को शक्ति छ, पहिला शिवजी हिँडेकै ठाउँ रहेछ यो।
ए
त्यहाँ चाहिँ यो लटरम्बेश्वरी भने किनभने यस्तो यो लट्टा पतन भएको भएर लटरम्बेश्वरी नाम बस्याएर चाहिँ त्यहाँ म चाहिँ दुईचोटि पुगेँ।
ए हजुर हजुर,
अहिले त राम्रो बनाएर हामी त ए केही थिएन, सिँढीहरू केही थिएन यस्तो, अब यत्तिकै हो भनेर यस्तो आँखा चिम्लेर गएको छातीमा हात राखेर।
खुसी लागेको कुराहरू है।
ल
लटा झरेको भएर चाहिँ लटारम्बेश्वर महादेव मन्दिर।
त्यो मरेको श्रीमती बोकेर हिँड्यो नि त, पीडा हुँदैन त मान्छेलाई आफ्नो परिवार कोही गुमेसी।
हजुर,
शिवजीले चाहिँ अब मरेको श्रीमती लिएर जाँदाखेरि त्यहाँ चाहिँ लट्टा झरे भएर लटरम्बेश्वरी भनेको रहेछ। एउटा अब पहिलाको यो छ नि एउटा अब हामीले लास्ट हो स्वस्थानी पढ अनिन्छ हो
हो हो, हामीले स्वस्थानीमा पढ्दाखेरि पनि त्यसमा चाहिँ हो, कुनै ठाउँमा कुनै अङ्ग पतन भयो, कुनै ठाउँमा कुनै भयो भनेपछि यो ठाउँमा चाहिँ उहाँको लटा, उहाँको
हो लट्टा पतन भएको भएर लटरम्बेश्वरी नाम बस्यो। अनि अब जस्तै गुजेश्वरी भयो, त्यहाँ चाहिँ अब उहाँको चाहिँ अब त्यो ऊ नै पतन भएर होइन, यो जस्तै भनौँ न मलद्वार पतन भएर गुजेश्वरी नाम बस्यो।
हजुर
200 कति ठाउँ पतन भएको क्या उहाँको त्यो अङ्ग चाहिँ चौटा चौटा झरेर सबै जहाँ जहाँ झऱ्यो त्यति भगवान् उत्पन्न भयो शिवजी।
हजुर, ए ठिक छ,
त्यही भएर अब कुनै हामीले जन्मेर एक ठाउँमा पनि उहाँ त्यो चाहिँ त्यो लिङ्ग उत्पन्न भएको नि त, त्यो त्यहाँ जान सकेन भने हामी मनुष्यको जोनी केही पनि अर्थ छैन अरे।
हजुर, होइन,
त्यहाँ अहिले जाने बित्तिकै एउटा त अब तपाईँहरू दर्शन गरिहाल्नुहुन्छ, तर दर्शन चाहिँ गर्नुपर्छ। कोही चाहिँ कस्तो मान्छे आउँदो रहेछन् भने रमाइलोको लागि त्यहाँ मन्दिरै नपुगिकन फर्केर आउने मान्छेहरू होइन, एउटा फोटो खिच्नु भने त्यस्तो रोमान्टिकको लागि नै।
ए
तर त्यहाँ पुगिसकेपछि गुफा छ हेर्नु, त्यो एकचोटि पुग्नु भएको कि छैन?
छैन।
त्यो गुफा गएको छ नि त्यहाँभित्र, त्यो गुफाभित्र 3 जना जति अटिन्छ, त्यहाँ पुगेपछि स्वर्गीय आनन्द आउँछ। त्यस्तो आनन्द, केही नै सम्झिँदैन भगवान्, त्यस्तो शक्ति छ क्या त्यहाँ।
ए अहिले चाहिँ हामी बागमती नदी रहेछौँ है। र अहिले हामी बगुवा भन्ने ठाउँमा छौँ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ बगुवा हो। अहिले चाहिँ हामी यहाँ खाना खानको लागि रहेका छौँ। हाम्रो सम्पूर्ण टोलीहरू यहीँ बस्नु भएको छ अहिले खाना खानको लागि। अब एकछिन खानासाना खाने, मोबाइल चार्ज लाउने, एकछिन आराम गर्ने, त्यसपछि हामी यहाँबाट लटारम्बेश्वर महादेव मन्दिर जान्छौँ। ब्रदर हामी सुन्नु न, यहाँबाट कति टाइम लाग्छ होला है मन्दिर जान?
हजुर सर, मन्दिर जान अब यहाँबाट तपाईँहरूलाई ठ्याक्क बाइक स्ट्यान्डसम्म 20-25 मिनट लाग्छ। त्यहाँबाट हिँडेर चाहिँ त्यही 1 घन्टा जति लाग्छ।
ए यहाँबाट बाइक पार्किङ गर्ने ठाउँ 20-25 मिनट लाग्छ, त्यसपछि त्यहाँबाट 1 घन्टा माथि हिँडेर जानु पऱ्यो हामी।
हजुर, मन्दिरसम्म।
ए ठिक छ, ल हामी अब सम्पूर्ण टोलीहरू जाँदैछौँ। हजुर हजुर, अहिले चाहिँ हामी घिसिङ होटलमा छौँ साथीहरू, यो बगुवा भन्ने ठाउँमा है। अब यहाँबाट 20-25 मिनटमा चाहिँ हामी उता लटराम्बेश्वर मन्दिर जाने बेलामा त्यो बाइक लिएर जान मिल्ने सक्ने, लिन लगेर जान सक्ने ठाउँसम्म चाहिँ हामी जाँदैछौँ। त्यसपछि फेरि 1 घन्टा माथि उकालो हिँडेर जानुपर्छ भन्नुभएको छ। र हामीसँग आएको टिमहरू है, बिचरा हात दुख्यो है तिम्रो? दुखेको छैन? ल ठिक छ। ओ my God, मैले सनस्क्रिन लगाएको थिएँ, सनस्क्रिन पुछ्यो, बर्बाद। हजुर फेरि लाउनलाई छैन, यस्तो गर्मी छ है गाइज। यस्तो गर्मी ठाउँमा घुम्न आउँदाखेरि चाहिँ सनस्क्रिन बोकेरै आउनु है, किनभने फेस लास्ट बिग्रिन्छ यार। म त एउटा स्किन केयरमा होइन मेडिकलमा काम गरेको भएर मलाई त्यस्तो कुराहरू एकदम फोकस गर्छु, नलेज राख्छु म होइन। जस लाएर हिँड्नुपर्छ सनस्क्रिनहरू है। है
This is Rawat pharmacy style मुख धुने। ल होइन।
ल मेरो मोबाइल चार्ज लाउँछु त एकछिन, म खानासाना खाउँ, खाना खाएको भिडियो नबनाऊ। सो त्यही नै हो, अब यहाँ आइसकेपछि खाना खाएको छ भन्ने कुरा बुझि नै हाल्नुहुन्छ सबैले है। सो गाइज अहिले चाहिँ हामी आइसकेका छौँ यो झरनामा है। यो ठ्याक्कै के झरना भन्छ I don't know, but यो कुन ठाउँ अङ्कल?
यो कुन ठाउँ थाहा छैन तपाईँलाई? अरे सो अहिले चाहिँ म यो ठाउँमा छु है। के ठाउँ यो गाइज, कमेन्ट गर्नु होला है त यसलाई। सो यहाँबाट चाहिँ अब 1 घन्टा चाहिँ उकालोमा हिँड्नुपर्छ भनेर उहाँहरूले मलाई सिकाउनु भएको छ है। अब 1 घन्टा हामी हिँड्नेवाला छौँ गाइज।
ल हेर्नुहोस् गाइज,
बाटो यस्तो छ साथी हो, हेर न यार।
बाटो है, रोनिन केटाहरू होइन,
हाम्रो फार्मेसी दाइले तान्नै सकिरहेको छैन उहाँको बाइकले है। यस्तो गाह्रो छ यार यो उकालोको बाटो, हेर्नु त यी।
यस्तो रोनिन अफरोड भन्नुहुन्छ नि, रोनिन अफरोड is this है गाइज, यही हो।
आमामाम, रोनीले तान्नै सक्नु रहेछ यार त। के खै त यी ए खुट्टा छोडा छ यार, तान्ने यार कसैले यार।
भने सर आउनु परेछ है, सरी दुःख दिएँ सर, यसलाई स्वाट्टै राइट फालिदिनु पहिला। रोनिन देख्यौ अफरोडको लागि कस्तो छ, गेडी भयो जिन्दगी भन्दा गीत भन्दा पनि अझै विरक्त छ होइन। म यसो रन्काउँ त, रन्काउँ
रन्को रन्को बेसरी
सब केटाकेटीहरू
हामी यस्तो गाह्रो बाटो आएको छौँ नि है केटा हो, होइन त?
बब्बाल अप्ठ्यारोबाट यात्रा यात्रा
लास्टै यत्र यत्र ढुङ्गा छन्, ट्र्याक्टरलाई पनि हिँड्न धौनी खालका ढुङ्गा छन्, तर पनि हामी चाहिँ त्यो ढुङ्गालाई उछिनेर त्यस्तो बाटोलाई ए पुरै इन्जिनमा ढाङ ढाङ लाग्छ, त्यो तलको फलाम हुन्छ नि त्यसमा यस्तो चोट लागिरहेछ।
त पनि परिरहेछ यहाँ पछाडि।
तर पनि के गर्नु, हामी हाम्रो गन्तव्यमा जाने क्रममै छौँ है। वाउ साथीहरू, यस्तो दामी नजारा देख्न सक्नुहुन्छ तपाईँहरू है। क्यामेरामा भन्दा पनि यो रियल आँखाले हेर्दाखेरि चाहिँ यस्तो बबाल देखिरहेछ यहाँबाट भ्यू। आमामामामा है, हरियाली, त्यही माथि चिसो हावा चलिरहेछ है। ल अगाडि बढौँ है त।
एक्लै गइजा, जा गइजा, नरोक नरोक, जा गइजा, ओइ नरोक नरोक हो, जा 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 गइजा, पल्टै हामी आउँछौँ उठाउन हो, जा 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 हो, भिरबार तलतिर नफालेस्, बाटोमा लडाएछ है।
डेन्जर गाह्रो छ यार, डेन्जर गाह्रो छ साथीहरू यार। बाटोहरू ठाउँ ठाउँमा यस्तो गाह्रो छ है। हो हो माले हो भन्नु न एकचोटि, हो हो माले हो।
हो काले हो,
लगभग लगभग पुग्न लागिसकेका छौँ। अब हाम्रो अन्तिम हाम्रो पार्किङ भनेको यही हुनेछ र मैले बाइक त्यहाँ पार्किङ गरेर छोडिसकेको छु है।
ए यहीँ हो।
खुसी हो
म त खुसी भयो भाइ।
बिचरा कठै। यो स्कुटर लिएर आउनुभएको छ उहाँ चाहिँ। हामी यहाँ नेसमा पनि आएका छौँ। हामीसँग ऊ त्यहाँ सङ्गम रावत दाई हुनुहुन्छ है। So we are right now we are in लटारम्बेश्वर महादेव मन्दिरको नजिक नजिक है त। सो अहिले चाहिँ हामी 2:20 है। अहिले हामी यहाँ तलबाट चाहिँ हिँड्नको लागि सुरु गरेका छौँ माथि जानको लागि। सो 2:20देखि हामी लगभग 1 घन्टा लाग्छ भन्नुभएको छ त्यहाँ एकजना बुवाले। 3:20तिर पुग्छौँ होला। अनि यताउता गऱ्यो हामी 4 बजीतिर तल फर्किन्छौँ। 5 6 बजीदेखि उतातिर चाहिँ हामीलाई सायद उता ट्राफिक सरहरूले पुलिस सरहरूले जान दिनुहुन्न होला। तर पनि हामी चाहिँ हेटौँडाकोबाट फर्किन सक्छौँ है। फर्किनलाई राति लास्टै ढिला हुन्छ जस्तो छ, 9-10 बज्छ, 10-11 बज्न सक्छ। तर हामी चाहिँ हिम्मत हार्दैनौँ है। उकालो हिँडिरहेको छ साथीहरू, कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ, कोही म बिचमा छु। ल है त, क्या मजा आइरहेको छ यार। चिसो छ तर क्या गर्मी भइरहेछ कि, हिँडेर गर्मी भइरहेछ। बादलहरूले गर्दाखेरि चाहिँ केही पनि घाम देखिएको छैन कि यो ठाउँमा है। ओ my goodness guys, हामी यो ठाउँमा बसेको छौँ एकछिन है। यस्तो डेन्जर पानी परिरहेछ यहाँ अहिले। यस तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् त। वाह, अरे आज दबाई लाग्दैन
पर्ने त हो नि।
हो। ल ल जम जम जम, नुन लगाएर आमामामा पुरै के हो, घाँटीमा पनि नुन छ है, हात खुट्टा सबै ठाउँमा नुनै नुन छ यार दाइ लगाएर।
हल्ला नगर, त्यो गीत सुनेको छैन भिटेनको, हल्ला नगर गोठाउने भन्ने क्या।
खै अह छैन छैन, तपाईँ भिटेनको लास्ट ठुलो फ्यान हो?
म चाहिँ जुगा
के हो जुगा जुगा छ? आमा होइन जुगा होइन बुढा। यो मान्छेहरू कत्रो कत्रो पैसा खर्च गरेर लिच थेरापी गर्छन्, तर म चाहिँ फ्रीमा गरिरहेको छु यार। आज हाइकिङ गर्दा गर्दा लटारम्बेश्वर महादेवलाई हामी आज उहाँको दर्शन गर्न जाँदैछौँ एकदम टप डाँडामा। So you can look the view है, देख्न सक्नुहुन्छ। जङ्गलमा हिँडिरहेको छौँ अनि उसले खाइरहेको छ मेरो रगत, खाइरहेको होस् बिचरा। ऊ पनि परजीवी हो, कसैको अरू कोहीमा डिपेन्ड भएर बाँचिरहेको छ है।
उसले पनि खानुपर्छ रगत, खा। म चाहिँ त्यस्तो एउटा यस्तो इन्सान हो, यसले मेरो खराब रगत, अशुद्ध रगत खाएर बाँच्छ भने खाओस्। ल खा खा भाइ, खा। त यत्रो थियो सानो, अहिले यत्रो भयो है। अझै दिन्छु म यसलाई खाना दिन्छु, खा। नराम्रो रगत खा, राम्रो रगत खाइस् भने त फेरि प्याट्ट गालामा हानिदिन्छु फेरि है। उकालोमा हिँडिरहेको छु साथीहरू, गाह्रो छ बाटो, तर पनि भगवान्को कृपाले सहज भइरहेको फिल गर्दैछु म, अनुभूति गर्दैछु है। यस्तो जङ्गलको बाटो साथीहरू, हामी टन्नै छौँ, 8जना छौँ, टोलीहरू सबजना अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु, कोही कोही पछाडि हुनुहुन्छ अझै, म चाहिँ बिचमा परेँ। ए यस्तो छ अवस्था है। लिच थेरापी त्यो 10 देखि 15 मिनट दाइ अब पुग्ने, लगभग हामी अब गन्तव्यमा पुग्न पुग्न लागेका छौँ है। दाइ यो कति हजार मिटर माथि हो, केही थाहा छ तपाईँहरूलाई?
2700, त्यहाँबाट हेर्दाखेरि 2700 चाहिन्छ नि देखाउँछ।
ए त्यहाँबाट 2700 मिटर माथि हो नि समुद्री सतहबाट। ल यस्तो देख्न सक्छौँ हामीले यहाँबाट नजारा। यो कुन ठाउँ त यतातिर?
उता बगिया।
बगिया, काठमाडौँ ललितपुर कता हो? कता? ए यता, हजुर अँ यता हो। ओ my God. ल साथीहरू, यहाँ यदि हजुरहरू यो लटारम्बेश्वर महादेवको मन्दिरमा आउनुहुन्छ भने माथि पनि छ है पसलहरू, सबै चिजहरू छ यहाँ। यहाँ आएर सामानहरू किन्न सक्नुहुन्छ तपाईँहरू।
तलबाट नबोकिदिनु होला,
हजुर
तलबाट नबोकिदिनु होला।
अँ तलबाट नबोक्नु किन लास्टै दुःख हुन्छ यार। मेरो ब्याग बोकेर हेर न यति धेरै, खाना चाहिँ पाउँदैन, अरू सबै आउँछ है। होमस्टेहरू पनि छ होला है दाइ?
होमस्टे छैन, होमस्टे अलिक तलै
कता छ? ए छैन?
यो माथि त छैन।
झर्नुपर्छ, अलिक तल झर्नु
ए नभए होमस्टे छ भने नम्बर भनिदिनुहोस्, कोही मान्छे आउनुहुन्छ भने अग्रिम बुकिङ गरेर आउन सक्नुहुन्छ।
छैन होमस्टे। यो माथि छैन, अलिक तलै छ, यहाँ चाहिँ छ।
ए हस्। ल साथीहरू, यहाँ चाहिँ मैले अब मन्दिरमा चढाउनुको लागि है सामानहरू किनिसकेको छु, फुलहरू, अनि यसमा ऊ छ धुपहरू छ, यसमा चढाउने प्रसादहरू छ, यसमा अबिरहरू छ, पहेँलो रातो सबै यहीँबाट किनेको छु। अनि प्लस शिवजीलाई सबैभन्दा मनपर्ने चिज भनेको गाँजा, भाङ होइन, त्यही भएर मैले चाहिँ भाङको पात टिपेर चाहिँ चढाउन जाँदैछु।
गाँजा भाङ
यसमा 3वटा छ, अब 2वटा चढाउँ है।
गाँजा हो, टिपेर भाङ
अरू जति पनि चाहिन्छ लानु।
है अब होइन 5वटा मात्रै चढाउँछु। 4, यो गाँजै हो यो?
त्यो भाङ होइन, गाँजा हो।
गाँजा ओरिजिनल शिवजीको प्रसाद हो।
ए ओहो ल ठिक छ, thank you so much यो दिनुभएकोमा। यो शिवजीलाई मनपर्ने प्रसाद हो, त्यसले गर्दाखेरि मैले टिपेर लिएको, माइन्ड नगर्नुहोस् हस्। ल आउनुहोस् आउनुहोस्। अब आइसकेपछि यस्तो क्या भक्ति नै गरेर आउन त यहाँ यो ठाउँमा होइन, सबजनाले इन्डियाबाट तपाईँको बिहारको बाइकहरू पनि देखियो क्या तल, इन्डियाबाट पनि मान्छेहरू आउनुहुन्छ है।
बिहारबाट नै आएको थियो अस्ति पनि आयो।
आज पनि आएको थियो बिहारबाट बाइक,
उतैबाट नि आउँछ।
धेरै टाढादेखि आउँदो रहेछ यो ठाउँमा मान्छेहरू है। हजुरलाई म एउटा कुरा सोध्न चाहन्छु, के भन्नुहुन्छ जस्तै यो ठाउँमा ठ्याक्कै के हो भन्नुहोस् त एकचोटि। के अरे लटरामेश्वर महादेव होइन त?
लटरम्बेश्वर महादेव
यहाँ चाहिँ हाम्रो भगवान् उहाँको श्रीमतीको लट्ठा झरेको कारणले चाहिँ यो ठाउँमा प्रख्यात यस्तो हो भन्ने कुरा सुनेको थिएँ मैले, के छ हजुर है?
हो।
ए त्यही भएर हाम्रो पार्वती भयो नि त कि होइन? ए सरी सतीदेवी, आगोमा हाम फाल्नुभएको सतीदेवी होइन त?
सतीदेवी, सतीदेवी हजुर,
उहाँको चाहिँ अङ्गपतन हुँदै गर्दाखेरि नेपालको धेरै ठाउँमा उहाँको अङ्गपतन भएको छ। प्लस यो ठाउँमा चाहिँ उहाँको कपाल, उहाँको शिर,
सतीदेवीको शिर मुन्टो झरेको ठाउँमा र मुन्टै झर्या भएर, यो त मुन्टो झर्या भएर लटरम्बेश्वर महादेव भनेर मान्दै आयो।
यो मुन्टो कि कपाल लटा? ए मुन्टै, ए
लटरम्बेश्वर हो
हजुर, हजुरको लट्ठा पनि कति राम्रो रहेछ है। यो ओरिजिनल नै हो नि तपाईँको है?
हो नि,
वाह, पहिलेदेखि पाल्नु भएको हजुरले यो
होइन?
होइन है?
पछि ए भगवान् मलाई चाहिँ बानी दिन आउनुभएको थियो।
हजुर।
कति वर्ष भयो लट्ठ भएर नि,
ए यस्तो लट्ठा भएको मान्छेलाई चाहिँ, यस्तो लट्ठा भएको मान्छेलाई चाहिँ भगवान्ले छोपेको हुन्छ होइन, समाएको हुन्छ के त?
20, 21, 22 वर्ष जति भयो। हजुर, होइन होइन, लट्ठ पनि थिइनँ, के पनि थिएन। मलाई चाहिँ भयो, म यहाँ जन्मिया हो यो बकैया गाउँपालिका ठिङ्गान भन्ने ठाउँ, घले गाउँ घलेको छोरी हो।
हजुर
मलाई चाहिँ 19 वर्षदेखि चाहिँ ए भगवान् बोल्न आउनुभयो, यो चाहिँ शिरमा नटेकिदेऊ हाम्रो यो अहिले त्यहाँ तल गुफा छ, गुफामा तपस्या गरेर बस, मेरो प्रचार गर, विश्व चिनाउनुपर्छ मलाई भनेर भन्नुहुन्थ्यो।
हजुर। ए ए हजुर हजुर हजुर।
अनि हामीले मिडियालाई थाहा दियो, ओङ्कार धोनीहरू ल्याउँथ्यो।
हजुर हजुर
मैले इन्द्रेणीमा गएर कृष्ण कणेललाई यो बानीहरू भन भनेर लेखेर ल्याएर बोलेँ।
हजुर
त्यो कहिल्यै प्रचार भएन। अनि यहाँ 12 वर्ष पक्कै त्यहाँ बसेर पानी निन्द्रन्थ्यो।
भएन है।
ठुलो भगवान्, मेन भगवान् झन् यो भित्र छ, त्यो सिधा तल उयो रात माटीबाट आउनुपर्छ।
ए हजुर हजुर
त्यहाँ चाहिँ गाईको थुनबार तप तप दुध झरिरहेको छ, कराई बसालिरहेको छ, खेत छ त्यहाँ ठुलो एउटा नौलो भगवान्को कलाहरू कृतिहरू अचम्मको छ।
ए
महादेवले अनि पानी तिर्खा लाग्यो भनेर त्रिशूलले रोपेर त्यहाँबाट रोपेर उतापट्टि निकालेछ पानी।
हजुर ए हजुर
यत्रो 3 धारा 3टा कलबाट पानी निस्केछ, त्यो ठिङ्ग लगाइरहेछ।
ए
अनि माघमा ठुलो मेला लाग्थ्यो।
त्यो ठाउँमा माघमा मेला लाग्छ।
माघको 1 गते मसन्त दिनदेखि 1 गतेसम्म मेला लाग्थ्यो।
ए ल सबैजना आइदिनु होला, माघीको टाइममा चाहिँ यहाँ ठुलो मेला लाग्छ भन्नुभएको छ उहाँले।
अनि पछि अनि यहाँ दुर्गम क्षेत्र भयो, प्रचार गर्न जाऊ भनेर चाहिँ 12 वर्ष सकेपछि राजाहरू यस्तो दरबारमा घटना हुन्छ भन्ने बानी थियो मलाई 51 सालदेखि।
हजुर हजुर ए
त्यो मूर्ति चाहिँ यत्रो मूर्ति यति अग्लो चाहिँ छ, नेपालको नक्सा छ, पानको पात भएको।
हजुर कुन ठाउँमा त्यो चाहिँ?
त्यो मूर्ति चाहिँ रात दरबारमा घटना हुन्छ, अब दर्शन गर्न लैजाऊ भनेर भगवान्ले दिनुभएको थियो।
हजुर
उयो यहाँबाट तल हाली यो डाँडै डाँडा गएर ठिङ्गिनबाट आउने एउटा गुफा छ, टिटी हावा आउने एसी जस्तो चिसो हुन्छ आजभोलि चाहिँ।
हजुर हजुर
अनि त्यो गुफाबाट चाहिँ भगवान् लिएर गएर यो चाहिँ सागा भङ्गाल काभ्रेको सिमानामा गएर त्यहाँ 10 करोडको मन्दिरै बनिसक्यो। राजा ज्ञानेन्द्रले दर्शन गरिसके।
ए ठिक छ।
अनि
हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ यही नै भन्न चाहन्छु, एकचोटि हजुरहरू तीर्थको लागि चाहिँ यो लटरामेश्वर महादेवको मन्दिरमा चाहिँ आइदिनु होला, त्यही नै भन्न चाहन्छु है त।
हस्,
हस्, धन्यवाद।
अब राजै हुनुपर्छ, त्यहाँबाट पारस सरकार हुनुपर्छ अनि नाति हुनुपर्छ भनेर पक्कै मसँग राजा ज्ञानेन्द्रले नि भन्नुभयो।
हजुर
अब भगवान्को बानीमा चाहिँ त्यो हृदयेन्द्र राजा हुनुपर्छ अनि देशमा शीतल हुन्छ, नभए भने यो सब नक्कली भन्ने
ए सबै नक्कली, तर हितेन्द्रलाई नै राजा हुनुपर्छ भनेर चाहिँ।
पक्कै भने यो जन्मेको 1 महिनादेखि भने मैले सम्पूर्ण सबैलाई प्रमुख अतिथि ल्याएर, मैले नल्याए भने प्रचण्ड र केपी ओली हो, राजा ज्ञानेन्द्रलाई पनि प्रमुख अतिथि ल्याएर हाम्रो दिनबन्धु गुरुले 27वटा भागवत लायो, अर्को गुरुसहित 35वटा जति भागवत लायो।
हजुर हजुर
त्यो रकमहरू कहिले जम्मा भएन। यो रेलिङ हाल मलाई औडा लाग्थ्यो, भक्तजनहरू आउँथ्यो यहाँबाट झर्छ होला जस्तो लाग्यो, यो रेलिङ हाल सिँढी बनाऊ भन्यो, हामी खरमा झुन्डेर जान्थ्यो यस्तो।
हजुर ए पहिला
अनि यो ढुङ्गा थियो, यहाँ केही छैन, यस्तो बाटो जाने कोही पनि नजाने।
ए हजुर
त्यही भएर अहिले त्यहाँ जानु हुँदैन, जुत्ता यहाँबाट पारी लान्थेन। अनि यहाँ अहिले चाहिँ मेरो हिसाबमा के लाग्छ मलाई, पारिबाट त्यहाँबाट घुमाउनु पुल हाल्ने, ठक्क उयो बिचमा लाने, त्यहाँबाट सर्र घुमेर यता निकालेर भक्तजनहरू आउनुपर्छ।
हजुर हजुर
ए हिँड्नु भयो,
हजुर ल हजुर हजुर अगाडि हिँड्नुहोस्, हामी पछि पछि हिँड्छौँ है। अब फेरि शीतल आउन थालिसकेको छ है, छोप्न।
छोप्यो, तपाईँ आउनु साथै क्लियर भइदिएछ एकैछिन।
ए
पानी परेर अन्धकार भएर म पारी गएको।
हजुर हजुर यो चाहिँ अहिले हामी लटरामेश्वर महादेवको मन्दिरमा छौँ। यो माथिको मन्दिरमा चाहिँ
हात्तीको हामी हात्तीको सुँडमै छ मन्दिर।
हात्तीको सुँडमै छौँ भन्नुभएको छ उहाँले चाहिँ। उहाँ यहाँको पुजारी आमा हुनुहुन्छ है, देवी आमा।
पुजारी होइन, म यहाँ बस्ने माता हो। यो संरक्षक गर्ने मान्छे नभएर मैले अहिले चाहिँ सबैले अब
ए हजुर, संरक्षण नगर्ने मान्छे भएर उहाँ बस्नुभएको छ अरे। सो हामी चाहिँ अहिले लटरामेश्वर महादेवको मन्दिरमा छौँ है, देख्न सक्नुहुन्छ। उतातिर फास्ट ट्र्याक पनि बन्दैछ
पुजारी छैन, भक्तजनहरू आफै पूजा गरिरहेको।
है। चप्पल माथिसम्म लगेर जान मिल्दैन, टाउकोमा माथि टेक्न हुँदैन, शिरमा टेक्नु हुँदैन भनेर चाहिँ उहाँको माग छ। उहाँसम्म माथिसम्म टाउकोमै टेक्न चाहिँ नजानु होला, शिरमा टेक्नु हुँदैन भगवान्को भनेर उहाँले चाहिँ भन्नुभएको छ। सो हामी उहाँसँगै जान्छौँ आज है त। ओके गाइज, अहिले चाहिँ म लटरामेश्वर महादेवको मन्दिरको टप डाँडामा छु है। टपमा पनि छैन, जे होस् अलिकति तलै छु। यो खम्बाभन्दा माथि चाहिँ कोही पनि नजानु होला अरे, किनभने यो ठाउँमा हाम्रो शिर झरेको ठाउँ हो है, एकदम पवित्र ठाउँ हो। त्यसले गर्दाखेरि चाहिँ यस्तो पवित्र ठाउँमा, भगवान्को ठाउँमा चाहिँ हामीले पाउहरू, हाम्रो खुट्टाहरू राख्न हुँदैन भनेर चाहिँ मलाई तल एकजना हाम्रो यहाँ पूजा गर्ने एकजना आमा हुनुहुन्थ्यो, माता हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई त्यो भनेपछि म चाहिँ त्योदेखि माथि गएको छैन। धेरैजना साथीहरू त्यहाँ गएर भिडियो खिच्नुभयो, फोटो खिच्नुभयो, प्लिज है हामी चाहिँ यहाँ भक्त भएर एउटा भगवान्लाई भेट्न, मनको एउटा शान्ति पाउनको लागि चाहिँ यो ठाउँमा आएको हो। त्यसरी भगवान्को ठाउँमा चाहिँ टेकेर कसैले पनि त्यो ठाउँलाई
एउटा अपवित्र नगरिदिनु होला है। धर्म मान्नुहोस्, एउटा सबै मान्नुहोस्, संस्कार मान्नुहोस्, संस्कृति सबै मान्नुहोस्, तर केसम्म गर्न मिल्छ भन्दाखेरि तलसम्म आएर पूजा गर्न मिल्यो है। किनभने त्यहाँ माथि टप डाँडामा गएर चाहिँ त्यसरी हाम्रो खुट्टा भनेको चिज त्यसरी हाम्रो भगवान्को टाउकोमा राख्नु मिल्दैन कहिले पनि है। मैले पनि यहाँसम्म म आफ्नो अर्कै भएर अर्कै मनले गएँ जान चाहिँ, तर उहाँले नजानु भनेको ठाउँमा चाहिँ म गएको छैन, म जान पनि जाँदैन, किनभने एउटा हाम्रो संस्कारमा हिँड्नुपर्छ हामीहरू है। र तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँबाट यस्तो राम्रो दृश्य देखिरहेको छु। र कोही पनि यदि यो लटरामेश्वर महादेवको मन्दिरमा आउनुहुन्छ भने त्यो टप टाउकोमा चाहिँ टेक्ने काम चाहिँ कसैले पनि नगर्नु होला है त। यहाँको वातावरण देख्न सक्नुहुन्छ तपाईँहरू, एकदमै चिसो हावा आइरहेको छ। हामी चाहिँ कस्तो लक्की, म चाहिँ कस्तो लक्की भन्दाखेरि यो ठाउँमा पुरै हुस्सु आएर केही पनि देख्न पाइँदैन अरू बेला, र तर अहिले चाहिँ सबै देख्न पाइरहेको छु है। र त्यो चाहिँ एकदम ब्लेसिङ हो भगवान्को। हजुर अब जान्छौँ हामी है।
हुन्छ बाबु नि आउनु।
अब हजुर पनि निस्किनुहुन्छ?
यहाँ तल छैन सामान बिहानै आइतबारे
ए मान्छेहरू कस्तो फटा है यहाँको, यो नै चोरेर लाने क्या,
30,000 चोरेको यहाँ यो ढलन गरेको दिनमै आइतबार
यसमा चढाएको भेटी नै चोर्यो है अघि।
झिकेर यहाँ राखेको थियो।
हजुर।
अस्ति यो एक महिना अगाडि जति भयो होला।
ए अनि आज चाहिँ चोरेको चोरेन
आज त पैसा कति भयो अब थाहा छैन।
थाहा छैन, तर यहाँको चाहिँ तालचा
आज भर्खर झिके हिजो मात्रै होइन,
हिजो झिके धेरै त थिएन होला, तर यो तालचा फुटाएर लग्यो भन्नुभयो होइन हजुरले अघि?
त्यसै लग्यो पैसा लग्यो त थाहा छैन, जहिले पनि लान्छ कि
यसरी जहिले पनि लान्छ उहाँले यो भित्र राखेको भेटीहरू चाहिँ चोरेर।
म नभएपछि लगिहाल्छ, मैले छोडेपछि चाहिँ।
ए हजुर त्यस्तो उहाँको चाहिँ एउटा के भन्ने गुनासो भनौँ, गुनासो छ है। यसरी मन्दिरको पैसा चाहिँ आएर कसैले पनि चोर्ने काम चाहिँ नगरिदिनु होला।
संरक्षण गर्ने मान्छे छैन।
संरक्षण गर्ने मान्छे नै छैन भन्नुभएको छ उहाँले चाहिँ यो ठाउँमा।
शनिबारको सोमबारको चाहिँ मैले त्यो जम्मा गर्छ, 7 जना जति भक्तजन आउँछ।
हजुर हजुर
हिजो 10,000 आएको थियो, 7 जनालाई 1,000 दियो, यो सफाइ गऱ्यो फाँडे, अनि 3,000 चाहिँ उनीहरूले आयो, 10,000 सबै सक्यो, 15,000 जति हुन्थ्यो।
हजुर।
दुईवटा शनिबारको चाहिँ 30,000 झिकेर लाग्यो।
अनि त्यो उठेको पैसाले चाहिँ हजुरहरू के गर्नुहुन्छ?
त्यो भन्दैछु सबै हो।
हजुर
यो त्यो गाउँबार बच्चा आउँछ, यो गाउँबार बच्चा आउँछ, उताबार आउँछ, धार्कीबार चाहिँ अहिले 6 महिना जति भयो नआएको।
हजुर हजुर
रातमाटी यता माधवटारबाट आउँछ, ठिङ्गुनबार चाहिँ आउँदैन। मेरै गाउँ माइत गाउँ भएर हो, त्यहाँबाट चाहिँ आउँदैन। नभए सबै लान्छ, ठुल्ठुलो मान्छेले पनि लान्छ। यो खुल्ला भएपछि तल त काटिहाल्छ, म नभएपछि यहाँ खुल्ला जग्गा छ। मैले चाहिँ के भने भक्त आफै पूजा गर्ने, यहाँ चाहिँ गेट बनाइदिनु पर्ने जग्गा छ, बाहिरी बाहिर भेटीहरू भित्र राख्ने, अनि यसको संरक्षक हुन्छ।
हजुर हजुर
र अब संरक्षक पनि हामी पहिलो समिति हटाएर 11 वर्ष भयो त्यो समिति राखेको, पानी पनि नलागेको रहेछ।
हजुर।
मैले नै एकदम झगडा गर्दा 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 त्यहाँ गाउँपालिका भन्नु गएर पानी ल्याएको छैन भनेर यो तार जोडेर भक्तजन एउटा पशुपतिको बाबाले 35,000 दिएको थियो, अनि पानी पनि आइपुग्यो।
ए हस् हस्, धन्यवाद, हस् जय होस् हजुर।
ल जय होस्।
ल हामी चाहिँ अहिले ठ्याक्कै निस्किन लागेको साथीहरू है, टोलीहरू जानु भइसकेको, हामी अलिअलि टोली यहीँ छौँ।
ए नानी छोरी।
ओके साथीहरू, अहिले चाहिँ हामी अब घरतिर फर्किँदैछौँ, रात पर्न लागिसकेको छ है। त्यसले गर्दाखेरि चाहिँ अब मोबाइलमा धेरै चार्ज पनि छैन, पावर ब्याङ्क लाएर चाहिँ मैले अब चार्ज लाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई मैले भिडियो टाइम टाइममा मैले देखाउन नसके पनि यही नै हो भन्न चाहन्छु। मन्दिरमा हामी गएर फर्किसकेका छौँ है, लटरामेश्वर महादेवको मन्दिरमा तपाईँहरू देख्न सक्नुहुन्छ। ल र अब चाहिँ राति राति हुन लागिसक्यो, त्यसले गर्दाखेरि चाहिँ म धेरै भिडियो नबनाइकन अब एकैचोटि बिच बाटोमा अथवा घर नजिक नजिकतिर गएको देखाउँछु होला है त। अनि thank you so much everyone, हजुरहरू सबैजनाले हेरिदिनु भयो, हजुरको मनोकामनाहरू पुरा होस्। महादेव हाम्रो शिवजी भगवान्ले चाहिँ हजुरको इच्छा पुरा गरून्, त्यही नै भन्न चाहन्छु। यो भिडियोमा सबैजनाले ओम नमः शिवाय लेखेर कमेन्ट गर्नुहोला। र हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्त्यमा आइसकेका छौँ है। रात परिसकेको छ लगभग लगभग, उकालो ओह्रालो जङ्गलको बाटो जानु परिन्छ। हामी चाहिँ अब निस्किँदैछौँ। Okay guys, bye bye, see you soon in next vlog. सबैजनाले एकचोटि ओम नमः शिवाय लेखेर भिडियो चाहिँ कमेन्ट गर्नुहोला है, भिडियोमा कमेन्ट गर्नुहोला। र हजुरहरू पनि यदि कोही साथीहरू यो ठाउँमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। र तर आएर मन्दिरको त्यो माथि त्रिशूल भएको ठाउँ होइन त, त्रिशूल भएको ठाउँमा चाहिँ नटेक्नु होला कसैले पनि, किनभने भगवान्को शिर झरेको ठाउँ, सतीदेवी माताको शिर झरेको ठाउँमा चाहिँ कसैले पनि नटेकिदिनु होला भनेर म यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु।
हजुर हजुर, सतीदेवी माता।
हस् त, धन्यवाद।